ल साथीहरू, आज हामीले शिक्षा र विकासको पेपर सोलुसन 2083 गर्छौँ है साथीहरू, कक्षा 12 को। अब हजुरहरूको एक्जाम भनेको भोलि हो साथीहरू। योभन्दा अगाडि मैले साथीहरू सिलेबसको भिडियो लिएर आएको थिएँ, त्यसमा मैले के पनि भनेको थिएँ साथीहरू, पेपर सोलुसन आउँदैन पनि भनेको थिएँ। अब हजुरले मलाई त वाट्सएप र साथीहरू म्यासेन्जरमा यति भन्नुभयो कि तपाईँले त ल्याउनै पर्छ ल्याउनै पर्छ यति उस गर्नुभयो कि त्यसपछि म बाध्य भएर लिएर आएको पनि छु है। यसमा भनेको एकदम इम्पोर्टेन्ट पनि लिएर आएको छु। हेर्नुहोस् साथीहरू, अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब पास मार्क होला साथीहरू 27ले पास भइन्छ। पास भनेको त यो भिडियो हेर्नु भने इजी भइन्छ कि साथीहरू, गुइया छिलिन्छ कि पास मार्कको, बुझ्नुहुन्छ नि, गुइया छिलिन्छ। ल हेर्नुहोस् त, अब हाम्रो क्वेसन प्याटर्न पनि थाहा छ हजुरलाई, 11वटा 1 मार्क्सको आउँछ, 8वटा 5 मार्क्सको आउँछ, 3टा भनेको 8 मार्क्सको आउँछ, 24 गरेर हेर्नुहोस् त, टोटल भनेको 75 मार्क्स हो। अब साथीहरू ढिला नगरिकन हामी साथीहरू कन्टेन्टमा लागौँ, बुझ्नुहुन्छ नि। अब ढिला पनि नगरौँ, सुत्नुपर्छ होइन, तपाईँहरू पढ्न पनि छ। ल त्यही भएर ल हेर्नुहोस् ल, ल सबभन्दा सुरुमा साथीहरू अब साथीहरू 1 मार्क्सबाट सुरु गर्दै जाने। हेर्नुहोस् त, ल यहाँ रोक्नु है, पेन कहाँ गयो फेरि। ल ल हेर्नुहोस् ल, क्वेसन नम्बर 1मा एकमा प्रश्न एकमा के सोधेर हेर्नुहोस् त, मानव विकास र शिक्षा बिचको अन्तर सम्बन्धलाई दुईवटा बुँदा लेख्नुहोस् भने। हेर्नुहोस् त के भन्नु, शिक्षाले मानिसलाई है साथीहरू, मानिसलाई सक्षम नागरिक बनाउँछ। यो मा भए चाहिँ सक्षम नागरिक बनाउँछ। हेर्नुहोस् त, शिक्षित जनशक्तिले नै देशको आर्थिक विकास गर्छ। यो दुईवटा उस भयो, दुईवटा पोइन्ट भन्दाखेरि यस्तै गरेर लेख्ने, कसैले सेन्टेन्स गराउने बानी छ त्यो छोडिदिनुहोस् कि। हेर्नुहोस् त, दुईमा भनौँ, दिगो विकासको लक्ष्य अन्तर्गत शिक्षा सम्बन्धी लक्ष्य लेख्नुहोस् गरेर। हेर्नुहोस् त के है, समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने। अब नेक्स्ट हेर्नुहोस्, समुदायको विकासका लागि समुदायमा परिचालन गर्नुपर्ने कुनै दुईवटा कारण। हेर्नुहोस् त, समुदाय परिचालन गर्नुपर्ने कुनै दुईवटा कारण, स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्नका लागि, त्यसपछि विकास निर्माणका कार्यमा समुदायको अपनत्व र सहभागिता बढाउन के। अब यहाँ कस्तो भनेको समुदाय परिचालन किन गर्नुपर्छ भन्दा स्रोत साधन भनेको गाउँमा के के हुन्छ भन्नुहोस् त, गाउँमा भनिरहेको हुन्छ नि यो बाँसहरू हेर्नुहोस् त, बाँसबाट अचानक के भन्छ मुडा पनि बन्छ। त्यसपछि यसबाट साथीहरू यो घर बनाउनको लागि यिनीहरू पनि युटिलाइज हुने भयो। अर्को भनेको अपनत्व भनेको यदि अब गाउँको बाटोमा मोटर बाटो बनेको छ नि, म गएर त्यहाँ गएर के के युज भइरहेको छैन, रड कति गएको छ, बालुवा कति गएको छ, सिमेन्ट कति गयो भन्ने हो त के हुन्छ, राम्रोसँग पनि बन्छ, आफ्नो हो भन्ने पनि त हुन्छ नि, फरक भइहाल्छ। चारमा हेर्नुहोस् त के भनौँ, शान्ति शिक्षा भने के हो अरे, शान्ति शिक्षा हेर्नुहोस् त, समाजमा हुने हिंसा, द्वन्द्व, अहिंसा, असहिष्णुतालाई अन्त्य गरी भ्रातत्व, सद्भाव र अहिंसाको भावना जगाउन दिइने शिक्षालाई शान्ति शिक्षा भनिन्छ, पिस एजुकेसन के साथीहरू, पिस एजुकेसन। नेक्स्ट हेर्नुहोस् त, अब प्रश्न नम्बर 5मा शान्ति र विकासको अन्तर सम्बन्ध हेर्नुहोस् त, विकासले मानिसको जीवनस्तर सुधार्छ, तर समाजमा असन्तुष्टि कम भई शान्ति स्थापना गर्छ। दुईवटा पोइन्ट भयो हेर्नुहोस् त। अर्को भनेको शैक्षिक योजनाको महत्त्व हेर्नुहोस् त, उपलब्ध शैक्षिक स्रोत साधनको उचित बाँडफाँड गर्न। नेक्स्ट भनेको निश्चित समयभित्र शैक्षिक लक्ष्य प्राप्त गर्नको लागि निश्चित पिरियडभित्र। अब तपाईँको कक्षा 12 को भने के हुन्छ, 11 र 12 2 वर्ष, यो भनेको यदि हजुरलाई ब्याक लाग्यो भने हुन्छ 3 वर्ष, अझै ब्याक लाग्यो भने 4 वर्ष, त्यो हुन भएन नि त। त्यही भएर निश्चित उस भनेको 2 वर्ष के। अब हेर्नुहोस् त अर्को के भन्यो, कहाँ गयो हामी फेरि, ल हाम्रो ल यहाँ ल जनशक्ति योजना हेर्नुहोस् त, जनशक्ति योजना भने के हेर्नुहोस् त, देशको आवश्यकता अनुसार दक्ष भनेको एकदम एडभान्स, जसले एकदम एक्सपर्ट हुन्छ नि तिनीहरूलाई दक्ष भन्छ। अर्धदक्ष भनेको हल्का मात्र 50% नलेज भएको अर्धदक्ष। तर सिपयुक्त नागरिकहरू उत्पादन गर्न र तिनीहरूको सही परिचालनका लागि बनाइएको पूर्व योजनालाई जनशक्ति योजना भनिन्छ। हेर्नुहोस् त अर्को नेक्स्ट हेर्नुहोस् 8मा शिक्षामा लगानी गर्नुपर्ने कारण हेर्नुहोस् त किन है, दक्ष जनशक्ति उत्पादन गर्न, अर्को भनेको सामाजिक चेतना अभिवृद्धि गर्न। नेक्स्ट हेर्नुहोस् ल, अब क्वेसन नम्बर 9मा हेर्नुहोस् त, प्रश्न नम्बर 9मा राणाकालमा शिक्षामा भएका कुनै दुईवटा उपलब्धि हेर्नुहोस् त, 1910मा दरबार हाई स्कुल, त्यसपछि 1900 साथीहरू 79 75, यो 75 है साथीहरू, 70 75मा त्रिचन्द्र कलेजको स्थापना। अब हेर्नुहोस् त 10मा भनौँ 21औँ शताब्दीमा गुणस्तरीय शिक्षालाई परिभाषित गर्नुहोस् भनेर हेर्नुहोस् त, गुणस्तरीय शिक्षा भनेको परम्परागत ज्ञानमा मात्र सीमित नभएर सूचना प्रविधि, जीवनोपयोगी सिप, आलोचनात्मक सोच, विश्वव्यापी बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्ने नै 19औँ शताब्दीको गुणस्तरीय शिक्षा हो, बुझ्नुहुन्छ नि। जसमा भनेको प्र्याक्टिकललाई बढी फोकस गरिन्छ कि अहिले भनेको। हेर्नुहोस् त, पहिला पहिला के थियो भन्दा साथीहरू सैद्धान्तिक ज्ञान मात्र सिकाउने चलन थियो, अचाल के छ प्र्याक्टिकल के, प्र्याक्टिकल भनेको साथीहरू दैनिक जीवनमा लागु हुने कि। हेर्नुहोस् त, अब 11मा के भन्नुहोस् त, विद्यालय शिक्षामा निजी लगानीको कुनै दुईवटा फाइदा। हेर्नुहोस् त, एउटा भनेको निजी क्षेत्रमा प्रतिस्पर्धा बढ्ने हुनाले गुणस्तरीय शिक्षा हुन्छ, अर्को भनेको सरकारको आर्थिक भार घट्छ। जम्मैले सरकारी खोल्न थाल्यो भने त जताततै इन्भेस्ट गर्नुपर्ने सरकारलाई, अब निजी खोल्दै गएर के हुन्छ, निजीबाट सरकारलाई कम त हुन्छ, तर के गर्छ जनतालाई घाटा हुने हो। यसले के गर्छ, निजी खोल्दा बित्तिकै त धमाधम 5 करोडसम्म त लिन्छन् यिनीहरूले, 1 लाख केटाकेटी भर्खर बाबु नानी एक क्लासमा जान पाएन, 1-1 लाख आउँछ, 1.5 लाख आउँछ महिना बिल। हेर्नुहोस् त, अब यो पढाइमा के भइरह, यस्तो पनि हुन भएन। अब साथीहरू छोटो प्रश्नतिर जाऊँ है, 5 अङ्क। हेर्नुहोस् त, अब प्रश्न नम्बर 12मा हेर्नुहोस् त के भनिन्छ, दिगो विकासका लागि स्थानीय स्तरबाट शिक्षाले कस्तो भूमिका, यो मैले भनेको थिएँ नि हजुरलाई। हेर्नुहोस् त, सबभन्दा सुरुमा दिगो विकास भनेको लेख्न पर्यो हजुरले। दिगो विकास भनेको लामो भावी पुस्ताको लागि हुने भनेको विकास भनेको दिगो विकास, यसको भूमिका हेर्नुहोस् त, स्थानीय स्रोत साधनको सही परिचालन, वातावरणीय सचेतना, सिप र स्वरोजगारी, सामाजिक समावेशीकरण, त्यहाँबाट कुप्रथाको अन्त्य। नेक्स्ट हेर्नुहोस् ल, अब प्रश्न नम्बर 13मा शिक्षाको विकासमा समुदायको संलग्नता अभिवृद्धि गर्न के गर्नुपर्छ? हेर्नुहोस् त, सुरुमा सक्रिय सहभागिता भनेर लेख्नुभयो परिचय। अर्को भने हेर्नुहोस् त, अभिभावक र शिक्षकबीच अन्तर्क्रिया बढाउने, स्थानीय स्रोतको परिचालन, निर्णय प्रक्रियामा सहभागिता, त्यसपछि सामाजिक परीक्षण। नेक्स्ट हेर्नुहोस् ल, त्यसपछि साथीहरू प्रश्न 14मा नागरिक शिक्षाको महत्त्व। सबभन्दा सुरुमा नागरिक शिक्षाको परिचय दिन पर्यो। हजुरलाई मैले प्याटर्न सिकाउँछु नि, कुनै पनि 5 मार्क्स र 8 मार्क्सलाई साथीहरू 3टा प्याराग्राफ गरेर लेख्न पर्छ भनेर सिकाउँछु नि, सकेसम्म कन्क्लुजन पनि लेख्नुलाई सकेसम्म। हेर्नुहोस् त, नागरिकलाई आफ्नो हक, अधिकार, कर्तव्य र जिम्मेवारीप्रति सचेत गराई समाज र राष्ट्रप्रति उत्तरदायी बनाउने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। यसको महत्त्व सचेतना, लोकतन्त्रको रक्षा, सक्रिय सहभागिता, सामाजिक सद्भाव। नेक्स्ट हेर्नुहोस् ल साथीहरू, ल प्रश्न नम्बर 15मा के आएछ भने समता र समानता बीच फरक। मैले बताइन्छु हेर्नुहोस् त, समानता भनेको साथीहरू बराबर दिने भनेको सबैलाई बराबर वितरण गर्ने, तर समता भनेको साथीहरू सबैलाई न्यायपूर्ण र आवश्यकता अनुसार वितरण। मानौ ल, मसँग 50 रुपियाँ छ, मैले के गर्न पर्यो, 5जनालाई बाँड्न पर्यो। मैले 5जनालाई 50 रुपियाँ बाँड्न पर्यो, के गर्ने साथीहरू, प्रत्येकलाई 10-10 रुपियाँ दिएँ भने मैले समानता भयो, बुझ्नुहुन्छ नि, प्रत्येकलाई 10-10 रुपियाँ दिएँ भने मैले समानता भयो। यदि यो 5जना मध्ये 2जनालाई एकदम आवश्यक रहेछ कि तिनीहरूलाई पैसा नभई नभए रहेछ, पेन किन्नलाई चाहिएको छ, तिनीहरूलाई मैले 25-25 रुपियाँ दिएँ भने के भयो बल्ल त्यो समता भयो कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, प्रक्रिया सबैका लागि एउटै नियम वा साधन प्रयोग गरिन्छ, तर व्यक्तिको अनुसार फरक फरक हुन्छ। अर्को परिणाम हेर्नुहोस् त, परिणाम भनेको असमान हुन सक्छ, यो भनेको एकदम बेस्ट हुन सक्दैन कि, बुझ्नु, समानता भनेको बेस्ट हुन सक्दैन, तर यसको भनेको अन्तिम परिणाम समान र न्यायपूर्वक हुन्छ, जसमा जसलाई आवश्यक पर्छ त्यसैलाई दिने भनेको साथीहरू समता, बुझ्नु, जसलाई आवश्यक पर्छ त्यसलाई दिने भनेको समता, बराबर बाँड्नु भनेको समानता। अझ 5वटा पुरा हुनुलाई एक्जाम्पल के गर्न सक्नुहुन्छ, एक्जाम्पल उदाहरण पनि लेख्नु है, उदाहरण पनि भनेको नि, यो समानताको उदाहरण भनेको साथीहरू विद्यालयका सबैजनालाई पोसाक वितरण गर्नु, बुझ्नुहुन्छ नि, विद्यालयका सबै विद्यार्थीलाई पोसाक वितरण गर्नु। समता भनेको विद्यालयको आवश्यक परेका विद्यार्थीलाई मात्र पोसाक वितरण गर्नु, जस्ट फाँक भइदिन्छ कि यति गरेपछि, बुझ्नुहुन्छ नि। अब नेक्स्ट हेर्नुहोस् ल, ल अब 16मा हेर्नुहोस् त, तपाईँको स्थानीय समुदायमा देखिएका कुनै दुईवटा द्वन्द्व पहिचान गर्ने गरी तपाईँको गाउँ समाजमा के के झैझगडा हुन्छ नि तिनीहरू पहिचान गर्न पर्यो, त्यसलाई कसरी समाधान गर्ने। हेर्नुहोस् त, सबभन्दा सुरुमा द्वन्द्व भनेको लेख्नुभयो, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिचको विचार नमिल्ने, बुझ्नुहुन्छ नि, मेरो र तपाईँको एउटा भिजन वा थट हाम्रो मिलेन भने के हुन्छ, द्वन्द्व हुन्छ के। तपाईँले एउटा कुरा गर्नु भइरहेछ, मैले एउटा कुरा गरेँ भने हाम्रो झगडा हुन्छ किन, त्यही भनेको द्वन्द्व। हेर्नुहोस् त, द्वन्द्व के बारे, प्राकृतिक स्रोतको उपयोगमा द्वन्द्व। प्राकृतिक स्रोत भनेको यो जग्गाको विषयमा दुईटा छिमेकीमा झगडा हुनुपर्ने कारण त जग्गा हो, एउटाले साँध खनिदिन्छ घर, त्यसमा झगडा हुन्छ। त्यहाँबाट सामाजिक तथा सांस्कृतिक भेदभाव पहिला अचाल त हटिसकेको छ साथी, यो भेदभाव कहाँ गयो हाम्रो? ल भेदभाव भनेको पहिला पहिला हुन्थ्यो, भेदभावका जातपात जात धर्म यस्ताहरूमा नेपालमा त छैन यो, त्यो लेख्न पऱ्यो नि त। तर कसरी समाधान, एउटा भनेको संवाद गर्न सक्यो हामीले, छलफल, त्यसपछि सहकार्य गर्न सक्यो, तर चेतनाको कार्यक्रम। अब नेक्स्ट हेर्नु 17मा भनेको साथीहरू स्थानीय स्रोतको परिचालनमा समुदायको सङ्घ संस्थाको भूमिका, यो मैले भन्थेँ नि हजुरलाई, एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा यी सामुदायिक सङ्घ संस्था भनेर लेख्नुभयो। भूमिका भनेको स्रोत परिचालन, जनशक्ति परिचालन, पुँजी सङ्कलन, सिप विकास, संरक्षण। अब नेक्स्ट हेर्नुहोस् ल। अब शिक्षण सिकाइमा पाठ्यक्रमलाई कसरी प्रयोग गर्न सकिन्छ? पाठ्यक्रम हेर्नुहोस् त, पाठ्यक्रम मैले सिलेबस भन्छु नि यसलाई के हेर्नुहोस् त, विद्यार्थीको सिकाइका लागि बनाइएको निश्चित योजना तथा खाकालाई पाठ्यक्रम भनिन्छ। एउटा भनेको लक्ष्य निर्धारण, विषय छनौट, विधि छनौट, सामग्री तयारी र स्तर मापन। नेक्स्ट हेर्नुहोस् ल साथीहरू, अब भनेको 19, यो भनेको छोटो प्रश्नको लास्ट क्वेसन। हेर्नुहोस् त, शिक्षकको पेसागत क्षमता विकास गर्ने कुनै दुईवटा तरिका। हेर्नुहोस् त, पेसागत क्षमता कसरी विकास गर्ने? एउटा भनेको तालिम दिएर हो, बुझ्छ नि, एकदम बेस्ट भनेको तालिम सिकाउनु पऱ्यो नि त, कसरी पढाउने हो, कसरी पढाउँदा केटाकेटीलाई इफेक्टिभ हुन्छ। अर्को भनेको सेल्फ स्टडी, सबैले तालिम लिन पनि सकिन्न, सेल्फ स्टडी, तर अनुसन्धान, तर कार्यशाला, यसलाई टुक्राएर चारवटा गराए पनि भयो, दुईवटा भनेको दुईवटा लेख्दा पनि भयो। अब साथीहरू लामो प्रश्नतिर गयो है, 8 मार्क्स। हेर्नुहोस् त, यो भनेको एकदम इम्पोर्टेन्ट, हजुरलाई भोलि आउन सक्छ, बुझ्नुहुन्छ नि, भोलि आयो भने नौलो आयो भन्न पर्ने क्या, तपाईँले यहीँ पढेर जानुभएको थियो, यहीँ आयो भन्ने कुरो हुन्छ। हेर्नुहोस् त, विकासका आर्थिक, सामाजिक र मानव विकासका आयाम र शिक्षाबीचको सम्बन्ध मैले भनेको थिएँ नि हजुरलाई। यो भनेको आर्थिक र शिक्षाबीचको सम्बन्ध, यो भनेको सामाजिक र शिक्षाबीचको सम्बन्ध, यो भनेको मानव विकास र शिक्षाबीचको सम्बन्ध। अब म भित्रतिर लागिनँ अहिले, अब टाइम पनि त्यस्तो छैन होइन, तपाईँहरूलाई पनि सजिलो हुन्छ त्यही भएर। अब हेर्नुहोस् त, अब 22मा भनेको साथीहरू यसमा अर पनि आउँछ, मैले अर राखेको छैन। हेर्नुहोस् त, विद्यालय सुधार योजना मैले हजुरलाई भनेको थिएँ नि, 21को छुटेछ के साथीहरू? ल साथीहरू 21को छुटेछ कि फ्याट्ट होइन, 621को छुटेछ, त्योतिर ध्यान नदिउँ। ल 21को छुटिसक्यो, ल हेर्नुहोस् 21को त्यही त कता गयो भनेको 21मा अर पनि आउँछ, मैले अर राखेको छैन। हेर्नुहोस् त के भने, सार्वजनिक सरोकारका विषयमा जनचेतना प्रवर्धन गर्ने कुनै चारवटा तरिका। हेर्नुहोस् त, सन्दर्भमा जनचेतना भनेर लेख्नुभयो, सार्वजनिक सरोकार भनेर लेख्नुभयो, त्यसपछि चारवटा तरिका हेर्नुहोस् त अभिवृद्धि गर्ने। एउटा भनेको आम सञ्चारको प्रयोग, सञ्चार भनेको मिडिया के, त्यसपछि सडक नाटक, त्यसपछि र्याली, अब र्यालीतिर त्यतातिर आम यता उसतिर गर्न र्याली कस्तो भन्दाखेरि र्याली भनेको निकालेर हान्छ नि बाटा बाटा ढुङ्गा मुढा गर्नेवाला, त्यो र्याली भयो। गोष्ठी भनेको छलफल, विद्यालय शिक्षामा समावेश भयो। अब यसका चुनौती पनि हेर्नुहोस् त, चुनौती पनि भनेको कि होइन, यो तरिका भनेको तरिका पनि हेर्नु पऱ्यो हजुरले। हेर्नुहोस् त, ल यो तरिका मैले राखेर हिँड्छु कि राखेँ जस्तो लाग्थ्यो, यहीँ यो तरिका, यहीँ यो तरिका भनेको त्यही साथीहरू त्यो चारवटा यसलाई एक्सप्लेन गर्नुहुन्छ। मैले यहाँ चाहिँ यति मात्र रहेछ, जो किन पर्ने। हेर्नुहोस् त, अब हामी क्वेसन नम्बर 22मा मैले के भन्छु साथीहरू, यो योजनाबाट पर्छ भन्थेँ नि साथीहरू, यसमा पनि परेकै छ। हेर्नुहोस् त, विद्यालयको शैक्षिक र भौतिक गुणस्तर सुधार गर्न समुदायको सहभागितामा बनाइने आवधिक योजनालाई विद्यालय सुधार योजना भनिन्छ। एकदम इम्पोर्टेन्ट। भोलि यहीँ पऱ्यो भनेर मलाई नयाँ नौलो परेछ सर, तपाईँले नपढाएको पऱ्यो भन्न पाउनु भयो भने तपाईँले यहीँ पर्ने हो, पर्नलाई भोलि फिक्स यो लेखेर राख्नुहोस्। अब यसको भनेको औचित्य, औचित्य भनेको इम्पोर्टेन्स के हो हेर्नुहोस् त के छ। एउटा भनेको विद्यालयको वास्तविक समस्या र आवश्यक पहिचान गर्न, उपलब्ध स्रोत साधनको उचित प्रयोग गर्न, शिक्षण सिकाइलाई गुणस्तरीय बनाउन, त्यसपछि विद्यालयको विकास र समुदाय सहभागिता बढाउन। यसको त्यहाँबाट के भन्छ हेर्नुहोस् त, तीनवटा साथीहरू प्रभावकारी कार्यान्वयन गर्ने तरिका। हेर्नुहोस् त अब कसरी गर्ने गरे हेर्नुहोस् त, एउटा भनेको सरोकारवालाको सहकार्यता, सक्रियता, त्यहाँबाट नियमित अनुगमन, त्यसपछि साथीहरू अनुगमन मोनिटरिङ गर्ने साथीहरू, त्यहाँबाट स्रोतको सुनिश्चितता गर्ने क्या। हेर्नुहोस् त, योजना सम्पन्न गर्न आवश्यक पर्ने बजेट र सामग्री पूर्व व्यवस्था गर्ने, खर्चमा पारदर्शिता कायम गर्ने, यो भयो। ल अब कुनै पनि डाउट छ साथीहरू कमेन्ट गर्नु लाग्यो साथीहरू। ल